सबैजनालाई जय मसीह। आउनुहोस् हामी आज मत्ती 5 अध्यायमा रहेको डाँडाको उपदेशको विषयमा हेर्नेछौँ। अनि यस उपदेशलाई आजको समयमा सम्पूर्ण क्रिस्चियनहरूले साथसाथै मण्डलीहरूले एकदमै महत्त्वपूर्ण उपदेशको रूपमा लिँदछन्। किन भन्दाखेरि यस उपदेशले चाहिँ त्यस समयमा पनि येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई बताउनु भएको कुरा हो। अनि आज चाहिँ हामी विशेष गरी यस डाँडाको उपदेशको हामी मत्ती 5 अध्यायको 3 पदलाई चाहिँ हामीले हेर्नेछौँ। र यस पदमा यसरी बताइएको छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। यसै गरी यस खण्डमा चाहिँ हामी विशेष गरी 8वटा धन्य हुन् भन्ने कुराहरू हेर्न सक्दछौँ, 8वटा आशिषहरू। ती आशिषहरूलाई हामीले बिस्तारै बिस्तारै हेर्दै नै जानेछौँ। तर आजको यस समयमा चाहिँ हामी मत्ती 5:3 धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो भनेर हामी हेर्नेछौँ। अब यस खण्डमा जानुभन्दा अगाडि यस खण्डलाई येशू ख्रीष्टले कुन समयमा बताउनु भएको त हो त, अर्थात् यस खण्डको पृष्ठभूमि के हो त भनेर हामीले हेर्नेछौँ। अनि हामीले विशेष गरी यो 5 अध्यायभन्दा अगाडिको अध्याय 4 अध्यायमा हामीले हेर्ने हो भने त्यहाँनिर चाहिँ येशू ख्रीष्टको बारेमा विभिन्न कुराहरू हेर्न सकिन्छ। सबैभन्दा पहिलो कुरा भनेको चाहिँ येशू ख्रीष्टले अब आफ्ना सेवकाई सुरुवात गर्दै गर्दा मानिसहरूको बिचमा गएर पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ भनेर प्रचार गर्दै हुनुहुन्छ। उहाँ विभिन्न ठाउँहरूमा विभिन्न मानिसहरूको बिचमा गएर यसरी प्रचार गर्दै हुनुहुन्छ। साथसाथै उहाँले अब आफ्नो सेवाकाईलाई विस्तार गर्नको निम्ति चेलाहरू पनि छान्दै हुनुहुन्छ। अनि उहाँले विशेष गरी चेलाहरूको रूपमा सिमोन पत्रुस, उनको भाइ आन्द्रियास, त्यसपछि जब्दियसका छोरा याकुब र यौन्ना, यी चारजना चेलाहरू छानिएका कुराहरू पनि 4 अध्यायमा हामीले हेर्न सक्दछौँ। अनि जब उहाँले यी चेलाहरू छान्नुहुन्छ त्यसपछि येशू ख्रीष्ट आफ्ना चेलाहरूलाई साथमा लिएर सेवाकाईलाई अगाडि बढाउनतिर लाग्नुहुन्छ। अनि विशेष गरी उहाँले चाहिँ सेवाकाईलाई गालिलको क्षेत्रतिर बढाउनु भएको कुराहरू हामी यहाँ हेर्न सक्दछौँ है। अनि गालिलको क्षेत्रमा चाहिँ विशेष गरी येशू ख्रीष्टले राज्यको सुसमाचार प्रचार गर्नुभयो, विभिन्न किसिमका रोगहरू निको पार्नुभयो, त्यसपछि भूतात्मा लागेका मानिसहरूलाई उहाँले चङ्गाई दिनुभयो, छुटकारा दिनुभयो। अनि येशू ख्रीष्टले गर्नुभएका यस्ता विभिन्न आश्चर्य कर्महरूलाई देखेर चाहिँ धेरै मानिसहरूले येशू ख्रीष्टको बारेमा सुने, येशू ख्रीष्टको बारेमा थाहा पाए। अनि हामीले 4 अध्यायको अन्तिम पदतिरै गएर हामीले हेऱ्यौँ भने त्यहाँनिर हामी के पाउँदछौँ भन्दाखेरि येशू ख्रीष्टको विषयको चर्चा, अर्थात् येशू ख्रीष्टको चर्चा चाहिँ धेरै परसम्म फैलियो भनेर त्यहाँनिर बताइएको छ। अनि यसरी येशू ख्रीष्टको चर्चा चाहिँ धेरै परसम्म फैलिसकेपछि अब उहाँ कहाँ चाहिँ भिडहरू आउन थाले। अनि 4 अध्यायको हामीलाई 24 पद 25 पदले बताउँछ कि त्यस ठाउँमा येशू ख्रीष्टलाई भेट्नको निम्ति भिडहरू धेरै पर परबाट पनि आएका थिए। अनि ती मानिसहरू चाहिँ विशेष गरी गालिल, डेकापोलिस, त्यसपछि यरूशलेम, यहूदिया अनि यर्दन पारीबाट चाहिँ ती मानिसहरू येशू ख्रीष्टलाई हेर्नको निम्ति चाहिँ आएका छन्। अनि यी कुराहरूलाई बताएर चाहिँ 4 अध्यायको खण्ड बन्द भएको छ भने त्यसपछि अब हामीले 5 अध्यायको 1 पदमा हेऱ्यौँ भने त्यहाँ के पाउँछौँ भन्दाखेरि चाहिँ येशू ख्रीष्टले है, त्यसपछि उहाँ चाहिँ यी भिडहरू आइसकेपछि येशू ख्रीष्ट डाँडामा उक्लनुहुन्छ। अनि जब उहाँ डाँडामा उक्लनुहुन्छ चेलाहरू उहाँ कहाँ आउँछन् अनि येशू ख्रीष्टले चाहिँ अब चेलाहरूलाई शिक्षा दिन लाग्नुहुन्छ। अनि विशेष गरी यस खण्डमा चाहिँ येशू ख्रीष्टले यो धन्य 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 भनेर दिन लाग्नुभएको शिक्षाको विषयमा हामीले हेर्ने हो भने चाहिँ यी शिक्षाहरू येशू ख्रीष्टले चेलाहरूलाई दिनुको कारण भनेको चाहिँ अब चेलाहरूले कसरी जिउने, अब चेलाहरूले अरू मानिसहरूको बिचमा कसरी व्यवहार गर्ने, अब चेलाहरूले म येशू ख्रीष्टको चेला हुँ अर्थात् म परमेश्वरलाई विश्वास गर्ने मानिस हुँ भनेर अरू मानिसको अगाडि कसरी प्रदर्शन गर्ने त भनेर उहाँले शिक्षा दिँदै हुनुहुन्छ। त्यस किसिमले गर्दाखेरि यहाँनिर प्रयोग गरिएका है विशेष गरी 8वटा आशिषहरू धन्य हुन् भन्ने कुराहरू चाहिँ हामीले हेर्न सक्दछौँ। भजन सङ्ग्रहको पुस्तकबाट लिएको छ भने कतिवटा खण्डहरू चाहिँ यशैयाको पुस्तकबाट पनि हामीले लिएको कुराहरू हामीले हेर्न सक्दछौँ। अब यस समयमा हामी यहाँनिर बताइएको पहिलो धन्य हुन् भन्ने कुरालाई हामी हेर्नेछौँ, जुन चाहिँ मत्ती 5:3 बताइएको छ। त्यहाँ चाहिँ भनिएको छ कि धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो भनेर बताइएको छ। अब सबैभन्दा सुरुमा हामीले यहाँनिर प्रयोग गरिएको यो शब्द जुन यो धन्य भन्ने शब्द छ, धन्य भन्ने शब्दको विषयमा हामीले हेर्ने हो भने जब हामी यसलाई ग्रिकमा गएर, ग्रिक भाषामा गएर हेर्छौँ तब त्यहाँ चाहिँ यो धन्य भन्ने शब्दको अर्थ चाहिँ हामीले दुई तिनवटा अर्थ भेटाउँछौँ। एउटा भनेको चाहिँ खुसियाली भएको व्यक्ति भनेर हामी बुझ्न सक्दछौँ। अर्को अर्थ भनेको चाहिँ एकदमै आशिषित व्यक्ति, त्यस्तो व्यक्ति जसलाई गएर अरू मानिसहरूले बधाई दिँदछन्, अरू मानिसहरू पनि त्यो व्यक्तिलाई देखेर खुसी हुँदछन्। त्यस किसिमले गर्दाखेरि यहाँनिर धन्य भन्ने शब्द जुन प्रयोग गरिएको छ, यो धन्य भन्ने शब्दले चाहिँ विशेष गरी खुसी भएको व्यक्ति अर्थात् आशिषित व्यक्ति भनेर चाहिँ त्यो अर्थ दिँदछ। अनि त्यसै गरी हामीले यसलाई अझ यो आत्मामा दीन हुने कुरालाई अझ हामी हेर्छौँ भने चाहिँ यो आत्मामा दीन हुने कुरा भनेको के हो त भन्दा हामीले यसलाई विचार गर्दाखेरि चाहिँ यशैया 66 को 2 अध्यायले हामीलाई बताउँछ कि आत्मामा दीन हुने भनेको चाहिँ विनम्र हुने, चूर्ण हृदय लिएर परमेश्वरको अगाडि जाने, पश्चातापी हृदय लिने कुरालाई चाहिँ यो आत्मामा दीन हुने भनेर चाहिँ हामी बुझ्न सक्दछौँ है। त्यसो भने आत्मामा दीन हुने मानिसहरू को हुन् त भन्दाखेरि आत्मामा दीन हुने मानिसहरू तिनै व्यक्तिहरू हुन् जो व्यक्ति चाहिँ विनम्र छ, जो व्यक्ति चाहिँ उसले तोडिएको हृदय लिएर परमेश्वरको अगाडि जाँदछ, अनि जो व्यक्ति चाहिँ आफ्नो पापहरूको लागि दुखित हुँदछ र पश्चाताप गर्दछ, तिनै व्यक्तिहरू चाहिँ आत्मामा दीन हुने व्यक्तिहरू हुन्। अनि यिनै व्यक्तिहरूलाई चाहिँ येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? धन्य आत्मामा दीन हुने भनेर भन्दै हुनुहुन्छ। अनि आत्मामा दीन हुनु भनेको चाहिँ के हो भन्दाखेरि हामीले के बुझ्न सक्दछौँ यस भन्दाखेरि चाहिँ प्रभुको अगाडि गएर आफैलाई समर्पण गर्ने, प्रभुको अगाडि विनम्र हुने, प्रभुको अगाडि पश्चातापी हृदय लिएर जाने, अनि प्रभुको अगाडि गएर प्रभु हाम्रो यस अवस्थामा हामीलाई तपाईँको खाँचो छ, तपाईँको अनुग्रहको खाँचो छ, तपाईँले ममाथि अनुग्रह गर्नुहोस्, त्यसपछि मेरो उद्धारको लागि केवल तपाईँ परमेश्वरसँग मात्रै उपाय छ भनेर परमेश्वरको अगाडि जाने कुरा हामी यहाँ हेर्न सक्दछौँ। अनि हामीले यो पनि अर्को पनि एउटा कुरा के बुझ्नु पर्दछ भन्दाखेरि आत्मामा दीन हुने भन्नाले चाहिँ हामीले आफैले आफैलाई उद्धार गर्न सक्दैनौँ, मेरो उद्धार केवल येशू ख्रीष्टमा छ, केवल उहाँले मात्रै मलाई उद्धार गर्न सक्नुहुन्छ भनेर मानिलिने कुरालाई पनि हामी आत्मामा दीन हुने कुरा भनेर बुझ्न सक्दछौँ। अब यो आत्मामा दीन हुने भन्ने कुरा चाहिँ त्यति सजिलो कुरा छैन र सबै मानिसहरू आत्मामा दीन हुन पनि सक्दैन। किन भन्दाखेरि धेरै मानिसहरू कतिपय अवस्थामा चाहिँ के हुन्छन्, उनीहरू विनम्र हुँदैनन्, उनीहरू घमण्डी हुन्छन्, होइन, आफैमाथि भरोसा गर्नेहरू हुन्छन्, आफूले गरेको गल्तीहरूलाई पश्चाताप गर्दैनन्, आफूले गरेको पाप उनीहरूले देख्दैनन्, हेर्दैनन्, परमेश्वरको अगाडि गएर आफ्नो पापहरू स्वीकार गर्दैनन् उनीहरूले, होइन। तपाईँले दिनुहुने क्षमाको आवश्यकता छ मलाई भनेर उनीहरूले परमेश्वरलाई भन्दैनन्। तर उनीहरूले आफैले आफैलाई कस्तो देख्छन् भन्दाखेरि म ठिक छु, म सही छु, मैले ठिकै गरेको छु भन्ने कुराहरू चाहिँ त्यसरी उनीहरूले चाहिँ आफूलाई विचार गर्दछन्। यस्ता मानिसहरू चाहिँ कहिले पनि आत्मामा दीन हुन सक्दैनन् है। जब मानिसहरू आत्मामा दीन हुन सक्दैन भने चाहिँ ऊ कहिले पनि धन्य हुन सक्दैन भनेर येशू ख्रीष्टले भन्नुभएको छ। त्यस किसिमले गर्दाखेरि आजको समयमा आत्मामा दीन हुने भन्ने कुरा चाहिँ के छ भने विनम्र हृदय लिएर परमेश्वरको अगाडि जाने, आफूले गरेका भुल गल्तीहरूको परमेश्वरको अगाडि गएर क्षमा माग्ने, पश्चाताप गर्ने, साथसाथै मेरो निम्ति सहायता उद्धार केवल परमेश्वरबाट मात्रै आउँदछ भनेर मानिलिने कुरा नै आत्मामा दीन हुने कुरा हो है। किन भन्दाखेरि अब यी व्यक्तिहरू होइन, जो विनम्र छ, जसले आफैलाई परमेश्वरको अगाडि समर्पण गर्छ भने यस्तो व्यक्तिहरू कस्ता व्यक्तिहरू हुन्छन् त? पक्कै पनि यी व्यक्तिहरू भनेको विश्वासयोग्य व्यक्तिहरू हुन्छन्, यी व्यक्तिहरू नम्र व्यक्तिहरू हुन्छन्, होइन। यी व्यक्तिहरू त्यस्ता व्यक्तिहरू हुन्छन् जसले परमेश्वरले दिनुभएको क्षमाको अनुभव गर्दछन्। अनि यी व्यक्तिहरू त्यस्ता व्यक्तिहरू हुन्छन् जोसँग चाहिँ सांसारिक रुपियाँ पैसा धन सम्पत्तिहरू हुँदैन र पनि उनीहरूले परमेश्वरले मलाई जुटाउनुहुन्छ भन्ने कुरामा पूर्ण भरोसा राख्दछन्। यस्तो व्यक्तिलाई चाहिँ हामीले के भन्दछौँ भने आत्मामा दीन भएका व्यक्तिहरू भन्दछौँ। त्यसैले येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दा जो व्यक्ति नम्र छ, परमेश्वरमा भरोसा राख्दछ, परमेश्वरको अगाडि जाँदछ, आफ्नो पापहरू स्वीकार गर्दछ, त्यो व्यक्ति चाहिँ धन्यको हो भनेर येशू ख्रीष्टले यहाँनिर भन्दै हुनुहुन्छ। त्यसो हो भने हामीले हेरौँ येशू ख्रीष्टले किन यसो भन्नुभयो त, होइन? किन आत्मामा दीन हुने चाहिँ किन धन्यको हो भनेर भन्नुभयो भन्दाखेरि आत्मामा दीन हुनेहरूको लागि यहाँनिर एउटा इनाम राखिदिएको छ, एउटा आशिष राखिदिएको छ। त्यो आशिष भनेको चाहिँ स्वर्गको राज्य है। यो पदले पनि त्यही भन्छ, किनभने स्वर्गको राज्य तिनीहरूको हो, होइन? हामीले भर्खरै हेऱ्यौँ, आत्मामा दीन हुनु भनेको त गरिब हुनु, आत्मामा दीन हुनु भनेको त मसँग केही छैन, मैले केही पनि गर्न सक्दिनँ, केवल तपाईँको सहायता मलाई चाहिन्छ भनेर परमेश्वरको अगाडि गएर घुँडा टेक्नु हो, परमेश्वरको अगाडि गएर नम्र हुनु हो, आफूलाई रित्याउनु हो, खाली गराउनु हो। तर यहाँ येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? स्वर्गको राज्य तिनीहरूको हो भनेर भन्दै हुनुहुन्छ, होइन? यो कति ठुलो इनाम चाहिँ यहाँनिर हामी हेर्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि हामीले यहाँ के पाउँछौँ भने जब कुनै पनि व्यक्ति आत्मामा दीन हुन्छ, ऊ आत्मामा गरिब हुन्छ, परमेश्वरतर्फ ऊ जाँदछ भने ऊ चाहिँ स्वर्गको राज्यको इनाम पाउने योग्यको व्यक्ति हुन्छ भनेर चाहिँ यहाँनिर हामी हेर्न सक्दछौँ। अब स्वर्गको राज्य तिनीहरूको हो भन्ने कुराले के जनाउँछ त? यसले यही कुरा जनाउँछ कि स्वर्गको राज्य भनेको त्यो ठाउँ जहाँ परमेश्वरको उपस्थिति छ, त्यो ठाउँ जहाँ परमेश्वरले राज्य गर्नुहुन्छ।
अनि आत्मामा दीन हुने मानिसहरूले हैन स्वर्गको राज्य तिनीहरूको हो भन्ने कुराले के बताउँछ भने आत्मामा दीन हुने मानिसहरूले परमेश्वरको उपस्थितिलाई थाहा गर्नेछन्। उनीहरू परमेश्वरको उपस्थितिमा रहनेछन्, उनीहरू परमेश्वरसँगै सम्बन्धमा उनीहरू रहनेछन् अनि उनीहरूले दिन दिनको जीवनमा परमेश्वरको उपस्थितिलाई अनुभव गर्नेछन् र परमेश्वरको उपस्थितिमा नै उनीहरू जिउनेछन्। त्यसैले येशू ख्रीष्टले भन्नुहुन्छ आत्मामा दीन हुनेहरू अब एक्लो हुँदैनन्, उनीहरू चाहिँ परमेश्वरको राज्यका हकदार पाएका मानिसहरू अर्थात् परमेश्वरसँग सँगै सम्बन्धित रहेर जिउने मानिसहरू हुन् भनेर चाहिँ येशू ख्रीष्टले यहाँनिर भन्नुहुन्छ। अनि यस पदलाई हामीले अलिकति गहिरेर विचार गर्ने हो भने, यस पदको हामीले व्याकरणलाई विचार गर्ने हो भने यहाँनिर चाहिँ स्वर्गको राज्य तिनीहरूको हो भनेर भनिएको छ है। यो चाहिँ भविष्यतकालमा तिनीहरूको हुनेछ भनेर भनिएको छैन। यहाँनिर चाहिँ के भनिएको छ भन्दा स्वर्गको राज्य तिनीहरूको हो। अर्थात् यो कुराबाट हामीले के बुझ्न सक्दछौँ भने उनीहरू यस संसारमै रहँदै गर्दाखेरि पनि उनीहरूले स्वर्गको राज्यको अनुभव गर्न सक्नेछन् है। भविष्यमा होइन जाने स्वर्गको राज्य मात्रै नभइकन आजको समयमा रहेको परमेश्वरको राज्यलाई होइन यस संसारमै रहँदै गर्दाखेरि पनि उनीहरूले चाहिँ स्वर्गको राज्यको अनुभव गर्न सक्नेछन्। जुन कुरा हामी मत्ती 3:2 अनि मत्ती 4:17 पनि पाउँछौँ। येशू ख्रीष्टले भन्नुभयो पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै छ। अनि यस कुराले हामीलाई यही कुरा बताउँदछ कि आजको समयमा हामीले पाउने स्वर्गको राज्य भनेको के हो त भन्दा त्यही कुरा जहाँ परमेश्वरको उपस्थिति होइन, त्यही कुरा जहाँ परमेश्वरले राज्य गर्नुहुन्छ, त्यही कुरा अनि जसले हामीलाई हाम्रो दिनदिनको जीवनमा आशिष दिनुहुन्छ, डोर्याउनुहुन्छ, हामी गरिब भए तापनि हामी सँगै रहेर उहाँको उपस्थिति हामीलाई दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई यस पदले सिकाउँदछ। अनि यही कुरालाई, यही मत्ती 5:3 चाहिँ फेरि मत्ती 5:10 पनि फेरि पनि दोहोऱ्याइएको छ। त्यहाँ चाहिँ के भनिएको छ भने धन्य धार्मिकताको निम्ति सताइनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो भनेर बताइएको छ। यसरी यो धन्य भन्ने कुरा, आशिषित हुने भन्ने कुरा चाहिँ के छ, 3 पदमा सुरुवात जसरी सुरुवात गरिएको छ त्यसरी नै गएर 10 पदमा चाहिँ अन्त्य गरिएको छ। त्यसको अर्थात् के छ भने यी सबै जति पनि आशिषहरू छन् यहाँनिर बताइएको आठवटा आशिषहरू, यी सबै आशिषहरू चाहिँ स्वर्गको राज्यसँग सम्बन्धित भएका आशिषहरू भनेर पनि हामीले चाहिँ बुझ्न सक्दछौँ। अनि यस समयमा हामी एउटा पद हेर्नेछौँ। हामी भजन सङ्ग्रह 34 अध्यायको 6 र 7 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी भनिएको छ, यस दुखित मानिसले परमप्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो, त्यसलाई त्यसका सबै कष्टहरूबाट बचाउनुभयो। परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। आमेन। यहाँनिर यही कुरा बताइएको छ, जब मानिसहरू दुखित भएर आत्मामा दीन भएर परमेश्वरको नजिक जाँदछन् भने पक्कै पनि परमेश्वरले उनीहरूलाई सुन्नुहुनेछ र आफ्नो उपस्थिति उनीहरूको माझमा यसै पृथ्वीमा रहँदै गर्दाखेरि पनि दिनुहुनेछ। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले के भन्नुहुन्छ, धन्य तिमीहरू आत्मामा दीन हुनेहरू भनेर चाहिँ उहाँले भन्नुहुँदछ। अब हामीहरूले हेर्नेछौँ मानिसहरू आत्मामा दीन हुने कारणहरू के के हुन् त, कसरी मानिसहरू आत्मामा दीन हुँदछन्, कसरी मानिसहरू चाहिँ आत्मिक रूपमा दुखी हुँदछन्, शोकित हुँदछन् भनेर हामी हेर्नेछौँ। त्यसमा तीनवटा विशेष गरी कारणहरू छ। एउटा कारण भनेको आर्थिक सङ्कट, आर्थिक कुराहरूको कारणले गर्दाखेरि मानिसको जीवनमा धेरै दुःख कष्टहरू आउन सक्छ, जसले उसलाई आत्मिक रूपमा चाहिँ एकदमै दुखित दीन बनाउन सक्छ। अर्को भनेको आफ्नो नजिकको मान्छेको मृत्यु हुँदाखेरि होइन, जब आफ्नो नजिकैको आफूले एकदमै माया गरेको मान्छे, आफ्नो घर परिवार आफन्तको मृत्यु हुन्छ, तब पनि मानिसहरू चाहिँ आत्मामा दीन बन्न पुग्न सक्दछन् भने अर्को तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ पवित्र आत्माद्वारा डोर्याइएर पनि मानिसहरू आत्मामा दीन हुन सक्दछन् है। जब कुनै पनि व्यक्तिलाई माथिको दुईटा कारण बाहेक तेस्रो कारण पवित्र आत्माद्वारा डोर्याइएर आत्मामा दीन बन्दछ भने पक्कै पनि उसले चाहिँ परमेश्वरको राज्यको, परमेश्वरको उपस्थितिको अनुभव गर्दछ। किन भन्दाखेरि हामीले आजको यस संसारमा हामीले हेर्ने हो, विचार गर्ने हो भने त के छ भन्दाखेरि कोही पनि मान्छेलाई गरिब हुन मन लाग्दैन होइन। कुनै पनि मान्छेलाई चाहिँ एकदमै शोकित भएर, आत्मामा दुखित भएर, अर्थात् शारीरिक रूपमा संसारिक रूपमा गरिब भएर बाँच्न कसैलाई पनि मन पर्दैन। अनि हामीले विचार गर्ने हो, हेर्ने हो भने हामीले देखिआएका कुरा चाहिँ के हो भन्दाखेरि जोसँग प्रशस्त सम्पत्ति छ, जोसँग सबै कुराहरू छ, संसारिक कुराहरू, रुपियाँ पैसा, त्यही व्यक्तिहरूलाई चाहिँ मानिसहरूले ताली बजाउँछन्, उनीहरूको प्रशंसा गर्छन्, उनीहरूलाई चाहिँ धन्यवाद दिन्छन्, उनीहरूको धेरै मित्रहरू हुन्छन्, उनीहरूसँग सम्बन्ध बनाउन चाहन्छन्। तर जो मान्छे गरिब छ, जो मान्छे आत्मिक रूपमा हुनसक्छ, शारीरिक रूपमा गरिब छ, ती मानिसहरूलाई कसैले पनि चासो दिँदैनन्, कसैले पनि ती मानिसहरूप्रति चाहिँ उनीहरूको प्रशंसा गर्दैनन्, कुनै पनि मानिसहरू त्यो मानिसहरूको अगाडि गएर साथीहरू बन्न चाहँदैनन्, होइन? यस संसारमा हामीले हेऱ्यौँ भने त के छ, गरिबहरूलाई त उनीहरूलाई थिचोमिचो गर्ने हो, गरिबहरूलाई त हेप्ने हो, पेल्ने हो, दुःख दिने हो। तर अचम्मको कुरा के छ भन्दाखेरि येशू ख्रीष्टले यहाँ त्यसो भन्नुहुन्न, होइन? हामीले बाइबलमा पनि पुरानो करारमा त्यहाँ हामीले हेऱ्यौँ भने परमेश्वरले भन्नुभएका कुराहरूलाई हामी त्यहाँ विचार गर्न सक्दछौँ कि गरिबहरूलाई, विधवाहरूलाई, होइन, उनीहरूलाई थिचोमिचो नगर भनेर चाहिँ परमेश्वरले त्यहाँनिर त्यसरी आज्ञा दिनुभएको कुराहरू यहाँनिर हामी हेर्न सक्दछौँ, है। तर संसारको मान्छेले चाहिँ त्यसरी गर्न चाहन्छ। तर यहाँनिर हामीलाई बताइए अनुसार चाहिँ के छ भन्दाखेरि यदि हामी आत्मामा गरिब भएका छौँ भने, है, हाम्रो कोही पनि मानिसहरू हामीसँग छैन भनेर हताश हुन जरुरत छैन, कोही पनि मानिसहरूले हाम्रो प्रशंसा गरेन भनेर हामी हताश हुन जरुरत छैन। किन भन्दाखेरि हामीलाई के भनिएको छ भन्दाखेरि हामीसँग सधैँभरि परमेश्वरको उपस्थिति छ, हामीसँग सधैँभरि परमेश्वर हामीसँग नै रहनुहुन्छ भनेर चाहिँ यहाँनिर बताइएको छ। उहाँको उपस्थितिले चाहिँ हामीलाई सधैँभरि ताजा बनाउँदछ, हामीलाई धनी बनाउँदछ भनेर चाहिँ यहाँनिर बताइएको छ। यसरी मानिसहरू विभिन्न कारणले दीन भए तापनि, है, विभिन्न कारणले आत्मामा दीन भए तापनि उनीहरू आत्मामा दीन हुँदै गर्दाखेरि चाहिँ हैन सबैभन्दा काम लाग्ने र महत्त्वपूर्ण आत्मिक दीन अर्थात् आत्मिक गरिबी भनेको चाहिँ पवित्र आत्माद्वारा डोर्याइएर हुने गरिबी हो, अर्थात् पवित्र आत्माद्वारा डोर्याइएर भइने आत्मिक दीन हो। किन भन्दाखेरि यसले के गराउँछ भन्दाखेरि जुनसुकै पनि मानिसको घमण्ड तोड्दछ, मानिसलाई नम्र बनाउँछ, हैन, मानिसले आफूले गरेको पापहरू स्वीकार गर्दछ र आफूलाई विनम्र बनाएर परमेश्वरको अगाडि घुँडा टेक्दछ। जब कुनै पनि व्यक्तिले यसरी आफूलाई आत्मिक रूपमा दीन बनाएर चाहिँ परमेश्वरको अगाडि जाँदछ भने परमेश्वरले उसलाई स्वर्गको राज्यको आशिष दिनुहुनेछ। अनि पक्कै पनि यहाँनिर हामीले एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामीले आत्मिक रूपमा दीन बन्नुपर्छ भनेर चाहिँ सिकाइएको यहाँनिर छैन। हामी आत्मिक रूपमा चाहिँ हामी दीन हुनुपर्छ, दीन बन्न चाहिँ हामीले प्रयास गर्नुपर्छ भनेर त्यसरी बताइएको चाहिँ छैन। तर यहाँनिर के भनिएको छ भने जब हामी कुनै पनि कारणले गर्दाखेरि आत्मिक दीन अर्थात् आत्मिकी गरिबी अवस्थामा पुग्छौँ, त्यस समयमा हामीले जिउने, हामीले बाँच्नुपर्ने कदमहरूको विषयमा चाहिँ यहाँनिर बताइएको हो। अनि अब यस खण्डलाई हामीले बिट मार्दै गर्दाखेरि आजको यस खण्डबाट मत्ती 5:3 हामीलाई सिकाउने कुरा, आजको यस खण्डबाट हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि जब येशू ख्रीष्टले त्यस समयमा पनि आफ्ना चेलाहरूलाई सिकाउनु भयो मानिसहरूको बिचमा कसरी जिउने, परमेश्वरको अगाडि कसरी आफूलाई प्रस्तुत गर्ने भनेर सिकाउनु भयो, त्यही कुरा चाहिँ आज हाम्रो बिचमा पनि लागू हुँदछ। किन भन्दाखेरि आजको समयमा हामीले पनि येशू ख्रीष्टको शिक्षाहरू चाहिँ मानिरहेका छौँ। आज हामी पनि अनि आत्मिकी रूपमा दीन भएको, आत्मिकी रूपमा गरिब भएको त्यो अवस्थाबाट हामीले चाहिँ अनुभव गर्नुपर्नेछ है। त्यसैले आज हामीले घमण्ड गरेर होइन, आफैले फुर्ती गरेर होइन, परमेश्वरको कुराहरूलाई ध्यान नदिएर होइन, तर आजको समयमा पनि हामीले चूर्ण हृदय लिएर विनम्र भएर आफ्नो पापको लागि एकदमै डराएर थरथर कामेर परमेश्वरको अगाडि गएर पश्चातापी भएर परमेश्वरलाई आज हामीले पनि खोज्नुपर्छ। जब हामी यसरी आत्मिक रूपमा दीन भएर परमेश्वरको अगाडि जान्छौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र उहाँको राज्यको आशिष हामीलाई पक्कै पनि दिनुहुनेछ भनेर हामीलाई यस पदले सिकाउँदछ। त्यस हिसाबले गर्दाखेरि यसरी आत्मिक रूपमा दीन हुनु भनेको चाहिँ परमेश्वरको आशिषको भागीदारी हुनु हो। धेरै समयमा मानिसहरूले यो कुरालाई बुझ्दैनन्, यो कुरालाई राम्रोसँग ध्यान दिँदैनन्, होइन, उनीहरूले यो कुरालाई महत्त्व दिँदैनन्, उनीहरू आफ्नो पापको स्वीकार गर्न चाहँदैनन्, परमेश्वरको अगाडि जान चाहँदैनन्, होइन, आफूसँग केही पनि कुरा छैन, म रित्तिएको छु, खाली छु, प्रभु मलाई भर्नुहोस् भनेर प्रभुको अगाडि घुँडा टेक्दैनन्, जसको कारणले गर्दाखेरि उनीहरूले पाउने आशिषहरू चाहिँ गुमाइरहेका हुन्छन्। त्यसैले आजको दिनमा पनि, आजको समयमा हामी चाहिँ परमेश्वरको अगाडि जाउँ, परमेश्वरको अगाडि नम्र हौँ, आत्मिकी रूपमा हामी साँच्ची नै गरिब भएर मलाई भरिदिनुहोस् भनेर प्रभुको अगाडि हामी गयौँ भने प्रभुले हामीलाई स्वर्गबाट आशिष वर्षाइदिनु हुनेछ। हुन्छ, सबैजनालाई एकदमै धेरै धन्यवाद। जय मसीह।